केपी ओली साह्रै रिसाउनु भयो, केपी ओलीसँग माफी माग्नुहोस् भन्ने कुरा मलाई चाहिँ कुलमान नहटाइकन मलाई भन्नुभयो। केपी ओली गठबन्धन मैले चुनाव जितेको नि होइन, केपी ओली मेरो पार्टीको मान्छे पनि होइन, तर मैले केपी ओलीलाई माफी मागेर यो मन्त्री मलाई चाहिँदैन भनेर मैले उहाँलाई जवाब दिनुभएको थिएँ। दीपक खड्का र केपी शर्मा ओली यो देशको कानुनभन्दा ठुलो मान्छे हो, प्रधानमन्त्रीज्यू रिसाउनु भएको छ है साह्रै भन्नुभयो। मलाई रिसाएर केही फरक पर्दैन हजुर भनिदिएँ मैले। त्यसपछि हिजो एकैचोटि 4:23 गृहमन्त्रीज्यूले मलाई फोन गर्नुभयो, तपाईँले राजीनामा दिनुहोस्, राजीनामा चाहियो तपाईँको, राजीनामा दिनु पर्यो तपाईँले, प्रधानमन्त्रीज्यूले तपाईँको राजीनामा मागे, राजीनामा दिनुहोस् भन्यो। मलाई प्रधानमन्त्रीले राजीनामा माग्ने मसँग मेरो उहाँको हैसियत होइन मसँग भनिदिएँ मैले। मेरो कुलमानसँग त्यस्तो चिनजान होइन, कुलमान कुन पार्टी हो भन्ने कुरो मलाई थाहा छैन। कुलमान र घर यहाँ चाहिँ काभ्रेको सिमानामा पर्छ, मेरो सोलुखुम्बुको सिमानामा पर्छ। कुलमानजी पहिलो एमडी हुने साथै, कार्यकारी निर्देशक हुने साथै 46 दिनमा बत्ती उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। इन्भर्टर खरिद गर्नु परेन, जेनेरेटर त तेल हाल्ने खर्च गर्नु परेन। त्यो कारणले कुलमानजी उहाँ जस्तो मान्छे ठिक रहेछ है, हटाउनु हुन्न भन्ने कुरामा म लागेँ। पार्टीको जति मान्छेहरू सबैले उहाँले सेटिङ गर्नुभएको छ पुस माघ मङ्सिर पुसदेखि नै। हाम्रो मन्त्रीहरू हाँसेर ताली बजाइदिनु भयो, झन् उहाँ उक्सिनु भयो।
सुँगालाई भाग्य हेराउने
सुगालाई भाग्य अनि त्यस्तो कुरा गरे, ए सुगा जाऊ फलानाको भाग्य के छ, चे चे सुका कराउँथ्यो, गएर ल्याएर आउँथ्यो। अब जोखाना हेरेर सरकार ढालेर हिँड्छु भन्ने कुरा गर्ने हो। शिक्षा मन्त्रीले भने एक दिन उहाँलाई इमान्दार सोधेर यहाँले एक दिन उहाँलाई गएर इन्टरभ्यू लिनु होला, इमान्दार उहाँलाई सोध्नु होला यो भनेको हो कि होइन।
भनेपछि उहाँलाई पनि कुलमानकै कारणले निकालियो।
उहाँले त्यो कुलमान निकाल्नुहुन्न है।
कुलमानको पक्षमा बोल्दा उहाँलाई पनि निकालियो।
बोल्दाखेरि क्यामेरामा बोल्दाखेरि उहाँलाई आँखा तर्नुभयो। नेपाली काङ्ग्रेसको पार्टी नै उहाँले चलाएर मलाई उहाँले हिजो निकाल्नुभयो। यो कुरा दुईटा हुन्छ।
यो त लाजमर्दो कुरा भयो नि त।
यो त मलाई म त के को लाज र मलाई
तपाईँ काङ्ग्रेसको नेता, यत्रो जिम्मेवारी बोकेको कार्यकर्ता, अब काङ्ग्रेस नै ओलीले चलाउन थाले भनेर तपाईँले भनेपछि
सुन्नुहोस् न, म यो यस्तो हुन्छ, अब चलाएन त, नभए मेरो पार्टीबाट त मलाई बोलाउनु पऱ्यो नि त।
अनि काङ्ग्रेस किन राखिरहनु त, एमालेमै मिसाए भएन?
अब सक्छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली काङ्ग्रेस रामेछापका सभापति, पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम भनेर पनि चिनिन्छ उहाँलाई। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
ल धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँ नेपाली काङ्ग्रेसको नेता,
कार्यकर्ता, नेता होइन, जिल्लाको नि कार्यकर्तै भन्नु, नेता त हाम्रो शेरबहादुर दाइ हुनुहुन्छ, कार्यकर्ता।
जिल्लाको नेता, सभापति, कार्यकर्ता, पार्टीको विश्वासिलो कार्यकर्ता, तपाईँलाई विश्वास गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री बनायो पार्टीले।
हजुर, पार्टीले,
अहिले केपी ओलीले बर्खास्त गरिदिए।
हजुर,
बर्खास्त भन्ने आफैमा राम्रो शब्द होइन, तर तपाईँले सहमतिमा राजनीतिक वातावरणसहित अलि राजनीतिक खालको अवतरण पनि गर्न सक्नुहुन्थ्यो।
बर्खास्त होइन।
यो बर्खास्त भनेरै तपाईँमाथि यो बर्खास्तीको डन्डा किन चलाइयो? तपाईँ मन्त्रालयमा क्याबिनेटमा बसेर बदमासी नै गर्नु भएर यो कारवाही भएको हो कि?